हेलो एभ्रिवान, सो मिनासान कोनिचिवा। आज चाहिँ हामी लेसन 29 को भोकाबुलरी हेर्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ आकिमास। आकिमास भनेको के हो त? झ्याल अथवा ढोका खुल्छ भनेर भन्नु पर्यो भने चाहिँ आकिमास भनेर भनिन्छ है त। आकिमासको मिनिङ चाहिँ के रहेछ त? झ्याल खुल्छ अथवा ढोका खुल्छ बेला चाहिँ प्रयोग गरिन्छ है त। जस्तै उदाहरण हेरौँ, दोवागा आकिमास भनेको के हो त? ढोका खुल्छ, ढोका चाहिँ खुल्छ भनेर भन्नु पर्यो भने अब दोवागा आकिमास भनेर भन्नु पर्यो है त। दोवागा आकिमास भनेको के रहेछ त? ढोका खुल्छ। जस्तै अब मादोगा आकिमास भयो भने के हुन्छ त? झ्याल खुल्छ हुन्छ है त। सो अर्को रहेको छ बन्द हुन्छ। बन्द हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ सिमारीमास भनेर भनिन्छ है त। सिमारीमास भनेको के हो त? बन्द हुन्छ रहेको है छ। सिमारीमास भनेको के रहेछ त? बन्द हुन्छ। जस्तै अब ढोका बन्द हुन्छ भनेर भन्नु पर्यो भने दोवागा सिमारीमास भनेर भनिन्छ है त। दोवागा सिमारीमास भनेको के हो त? ढोका बन्द हुन्छ। जस्तै अब झ्याल बन्द हुन्छ भनेर भन्नु पर्यो भने मादोगा सिमारीमास भनेर भन्नु पर्यो है त। सो अर्को रहेको छ चुकीमास। चुकीमास भनेको के हो त? टाँसिन्छ अथवा बल्छ। टाँसिन्छ अथवा बल्छलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? चुकीमास भनेर भनिन्छ है त। जस्तै अब बत्ती बल्छ भनेर भन्नु पर्यो भने देन्कीगा चुकीमास भनेर भन्ने है त। देन्कीगा चुकीमास भनेको के रहेछ त? बत्ती बल्छ। देन्कीगा चुकीमास भनेको चाहिँ बत्ती बल्छ रहेको छ। अर्को रहेको छ निप्छ अथवा हराउँछ। निप्छ अथवा हराउँछ भन्नु पर्यो भने चाहिँ जापानिजमा किएमास भनेर भनिन्छ है त। किएमास भनेको के हो त? निप्छ अथवा हराउँछ है त। सो अर्को रहेको छ जस्तै अब बत्ती निप्छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नु पर्यो त? देन्कीगा किएमास भनेर भन्नु पर्यो है त। देन्कीगा किएमास भनेको के हो त? बत्ती चाहिँ निप्छ अथवा अफ हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ भिडभाड हुन्छ। भिडभाड हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोमिमास भनेर भनिन्छ है त। कोमिमास भनेको के हो त? भिडभाड हुन्छ रहेको छ है त। सो अर्को रहेको छ सडकमा भिडभाड हुन्छ। सडकमा चाहिँ भिडभाड हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ मिचिगा कोमिमास भनेर भनिन्छ है त। मिचिगा कोमिमास भनेको के हो त? सडकमा भिडभाड हुन्छ भनेर भनेको है त। सडकलाई चाहिँ जापानिजमा मिची भनेर भनिन्छ है त। मिची भनेको चाहिँ सडक रहेको छ। सो अर्को रहेको छ खाली हुन्छ। खाली हुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा सुकिमास भनेर भनिन्छ है त। सुकिमास भनेको के हो त? खाली हुन्छ। सुकिमासको मिनिङ चाहिँ मनपर्छ पनि हो एउटा, अनि अर्को खाली हुन्छ पनि रहेको छ है त। सो अर्को रहेको छ सडक खाली हुन्छ। सडक चाहिँ खाली हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ मिचिगा सुकिमास भनेर भनिन्छ है त। मिचिगा सुकिमास भनेको के हो त? सडक खाली हुन्छ। मिचिगा सुकिमास भनेको के रहेछ त? सडक चाहिँ खाली हुन्छ। सो अर्को रहेको छ बिग्रन्छ अथवा फुट्छ। बिग्रन्छ अथवा फुट्छ भनेर भन्नु पर्यो भने चाहिँ कोवारेमास भनेर भनिन्छ है त। कोवारेमास भनेको बिग्रिन्छ, केही चिज बिग्रिनु अथवा फुट्नुलाई चाहिँ कोवारेमास भनेर भनिन्छ है त। जस्तै उदाहरणहरूमा हामी एउटा कुर्सी भाँचिन्छ अथवा फुट्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इस्सुका कोवारेमास भनेर भनिन्छ है त। इस्सुका कोवारेमास भनेको के हो त? कुर्सी चाहिँ भाँचिन्छ है त। सो अर्को रहेको छ फुट्छ अथवा टोक्रिन्छ। फुट्छ अथवा टोक्रिन्छलाई चाहिँ जापानिजमा वारेमास भनेर भनिन्छ। वारेमास भनेको के हो त? फुट्नु अथवा टोक्रिनु है त। सो अब यसको हेरौँ, गिलास फुट्छ भनेर भन्नु पर्यो भने चाहिँ कोपुगा वारेमास भनेर भनिन्छ है त। कोपुगा वारेमास भनेको के हो त? गिलास चाहिँ फुट्छ भनेर भनेको है त। सो गिलासलाई चाहिँ जापानिजमा कोपु भनेर भनिन्छ है त। सो अर्को रहेको छ भाँचिन्छ। भाँचिनीलाई चाहिँ ओरेमास भनेर भनिन्छ। ओरेमास भनेको के हो त? भाँचिन्छ। भाँचिन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा ओरेमास भनेर तपाईँले भन्नुहुन्छ है त। जस्तै अब रुख भाँचिन्छ भनेर भन्नु पर्यो भने चाहिँ किगा ओरेमास भनेर भन्ने है त। किगा ओरेमास भनेको के हो त? रुख चाहिँ भाँचिन्छ है त। अब रुखलाई चाहिँ जापानिजमा के भनिन्छ त? कि भनिन्छ भनेर हामीलाई थाहा पनि छ है। सो अर्को रहेको छ च्यातिन्छ। च्यातिनुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? याबुरेमास भनेर भनिन्छ है त। याबुरेमास भनेको चाहिँ च्यातिन्छ। जस्तै तन्ना च्यातिन्छ, लुगा च्यातिन्छ नि त्यो वाला है त। जस्तै अब यसो एउटा उदाहरण हेरौँ, कागज च्यातिन्छ भनेर भन्नु पर्यो भने चाहिँ खामिगा याबुरेमास भनेर भन्ने है त। खामिगा याबुरेमास भनेको के हो त? कागज च्यातिन्छ रहेको छ। जस्तै अब जापानिजमा चाहिँ कागजलाई के भनिँदो रहेछ त? खामी भनेर भनिन्छ है त। अनि याबुरेमास भनेको च्यातिन्छ। सो अर्को रहेको छ फोहोर हुनु अथवा फोहोर हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ योगोरेमास भनेर भनिन्छ। योगोरेमास भनेको के हो त? फोहोर हुन्छ। योगोरेमास भनेको के हो त? फोहोर हुन्छ। जस्तै अब लुगा फोहोर हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नु पर्यो त? अब फुकुगा योगोरेमास भनेर भन्नु पर्यो है त। फुकुगा योगोरेमास भनेको के हो त? लुगा चाहिँ फोहोर हुन्छ रहेको छ। सो अर्को रहेको छ टाँसिन्छ अथवा लाग्छ।
टाँसिन्छ अथवा लाग्छ भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने तपाईले कसरी भन्नु पर्यो त? चुकीमास भनेर भन्नु पर्यो। चुकीमास भनेको के हो त? टाँसिन्छ अथवा लाग्छ। टाँसिन्छ अथवा लाग्छलाई चाहिँ जापानिजमा चुकीमास भनेर भनिन्छ। जस्तै अब एउटा हेरौँ, खल्ती जोडिन्छ अथवा टाँसिन्छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईले कसरी भन्नु पर्यो त? पोकेतोगा चुकीमास भनेर भन्नु पर्यो है त। पोकेतोगा चुकीमास भनेको के हो त? खल्ती चाहिँ जोडिन्छ कि पकेटलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? पोकेतो भनेर भनिँदो रहेछ। अनि चुकीमास भनेको जोडिन्छ अथवा टाँसिन्छ भनेर भनेको है त। सो अर्को रहेको छ खुस्किन्छ अथवा छुट्छ। खुस्किन्छ अथवा छुट्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा के भन्दो रहेछ त? हाजुरेमास भनेर भनिन्छ। हाजुरेमासको मिनिङ चाहिँ के हो त? खुस्किन्छ अथवा छुट्छ रहेको छ है त। अब यसको हेरौँ एउटा, बटन छुट्छ अथवा बटन चाहिँ फुस्किन्छ भनेर भन्नु पर्यो भने चाहिँ सर्टको बटन टुट्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब बोतानगा हाजुरेमास भनेर भन्नुहुन्छ है त। बोतानगा हाजुरेमास भनेको के हो त? बटन चाहिँ छुट्छ रहेको छ है त। बोतानगा हाजुरेमास भनेको के रहेछ त? बटन छुट्छ। जापानिजमा चाहिँ बटनलाई चाहिँ के भनिँदो रहेछ त? बोतान भनेर भनिँदो रहेछ है त। सो अर्को रहेको छ रोकिन्छ। रोकिनुलाई चाहिँ के भनिँदो रहेछ त? तोमारीमास। जस्तै कार रोकिन्छ भन्नु पर्यो है, बाइक रोकिन्छ भन्नु पर्यो नि, त्यस्तोखेरि चाहिँ प्रयोग गरिन्छ है त तोमारीमासको। जस्तै अब एउटा उदाहरण हेरौँ यसको, लिफ्ट रोकिन्छ भनेर भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? अब तपाईँले एराबेतागा तोमारीमास भनेर भन्नु पर्यो है त। एरेबेतागा तोमारीमास भनेको के हो त? लिफ्ट चाहिँ रोकिन्छ। लिफ्टलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? एरेबेता भनेर भनिन्छ है त। अनि त्यही भएर गा तोमारीमास भएकोले चाहिँ लिफ्ट रोकिन्छ, यो गा चाहिँ पार्टिकल भयो। सो अर्को रहेको छ गल्ती गर्छ। गल्ती गर्छ भन्नु पर्यो भने चाहिँ माची गाए मास है त। माची गाए मास भनेको चाहिँ गल्ती है त। त्यही भएर माची गाए मास भएको हुनाले चाहिँ गल्ती गर्छ। सो अर्को रहेको छ खसाल्छ भनेर भन्नु पर्यो भने चाहिँ ओतोसीमास भनेर भनिन्छ है त। ओतोसीमास भनेको के हो त? खसाल्छ। खसाल्छ भनेर भन्नु पर्यो भने चाहिँ ओतोसीमास है त। सो अब यसको हेरौँ, तालचा चाहिँ लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खाखारी मास भनेको चाहिँ तालचा लाग्छ, लाग्नुलाई चाहिँ खाखारी मास भनेर भनिन्छ है त। तालचा लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ खाखारी मास लक हुन्छ भनेर भन्छौँ नि, चाबी लक हुनुवाला। सो है अर्को हेरौँ प्लेट। प्लेटलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? ओसारा भनेर भनिन्छ है त। ओसारा भनेको चाहिँ के हो त? प्लेट, जुन चाहिँ हामीले खाजा खाने बेला प्रयोग गर्छौँ, खाना खाने बेला प्रयोग गर्छौँ नि, त्यो वाला है त। प्लेटलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? ओसारा भनेर भनिन्छ। त्यस्तै गरी अर्को रहेछ कचौडा अथवा बटुका। कचौडा अथवा बटुकालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? ओच्यावान भनेर भनिन्छ है त। ओच्यावान भनेको के हो त? कचौडा है त, जुनमा चाहिँ हामीले तिउना खान्छौँ नि त्यो वाला कचौडा है त। सो अर्को रहेको छ गिलास। गिलासलाई चाहिँ कोपु भनेर भनिन्छ। कोपु भनेको के हो त? गिलास रहेको छ। सो अर्को रहेको छ सिसा। सिसालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? गारासु भनेर भनिन्छ है त। गारासु भनेको के हो त? सिसा। जस्तै गुराँसको फुल सम्झिने त्यसलाई, अनि गारासु बनाउने है त। सो अर्को रहेको छ झोला। झोलालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? फुकुरो भनेर भनिन्छ। फुकुरो भनेको के हो त? झोला रहेको छ। झोलालाई चाहिँ जापानिजमा फुकुरो भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ पर्स। पर्सलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? साइफु। साइफु भनेको चाहिँ पर्स है त। सो अर्को रहेको छ हाँगा। हाँगालाई चाहिँ जापानिजमा एदा भनेर भनिन्छ है त। हाँगालाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? एदा। एदा भनेको चाहिँ हाँगा रहेको छ। त्यसै गरी अर्को रहेको छ स्टेसनको कर्मचारी। स्टेसनको कर्मचारीलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? एकिइन भनेर भनिँदो रहेछ है त। एकिइन भनेको के हो त? स्टेसन कर्मचारी रहेको छ। त्यसै गरी अर्को रहेको छ यो साइड अथवा यो वरपर भनेर भन्नु पर्यो भने चाहिँ के भनेर भन्नुहुन्छ त तपाईँले? कोनो हेन भनेर भन्नुहुन्छ है त। कोनो हेन भनेको के हो त? यो साइड अथवा यो वरपर भनेको है त। सो अर्को रहेको छ साइड अथवा वरपरलाई चाहिँ जापानिजमा हेन भनेर भनिन्छ है त। हेन भनेको चाहिँ साइड अथवा वरपर, यो साइड त्यो साइड भनेर भनिन्छ नि त्यो वाला है त। सो अर्को रहेको छ यति जति। यति जति भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोनो कुराई भनेर भनिन्छ है त। कोनो कुराई भनेको के हो त? यति जति रहेको छ। जस्तै यति जति मलाई दिनु, यति जति उसलाई दिनु भनेर भन्छ नि त्यो वाला है त। अर्को रहेको छ धन्य भयो। धन्य भयो भनेर भन्छौँ नि हामीले केही चिजमा, त्यसलाई चाहिँ के भनेर भन्छ त? अब आ यो खाता भनेर भनिन्छ है त। आ यो खाता भनेको धन्य भयो, कुनै काम चाहिँ हामीले धन्य भयो भनेर भन्छ नि नेपालीमा, त्यो वाला है त। आ यो खाता भनेर भनिन्छ त्यसलाई चाहिँ। अर्को रहेको छ अहिलेको ट्रेन। अहिलेको ट्रेनलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? इमानो देन्स्या भनेर भनिन्छ त। इमानो देन्स्या भनेको के हो त? अहिलेको ट्रेन रहेको छ। अहिलेको ट्रेनलाई चाहिँ जापानिजमा इमानो देन्स्या भनेर भनिन्छ। अर्को रहेको छ बिर्सिएको सामानहरू। बिर्सिएको सामानहरू भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वासुरे मोनो भनेर भनिन्छ है त। वासुरे मोनो भनेको के हो त? बिर्सिएको सामानहरू अथवा सामान है त।
सो अर्को रहेको छ पछि अथवा तिर। पछि अथवा तिर भन्नु पर्यो भने चाहिँ जापानिजमा गावाको प्रयोग गरिन्छ त। गावा भनेको के हो त? पछि अथवा तिर रहेको छ। अर्को रहेको छ जेब अथवा खल्ती अथवा पकेटलाई चाहिँ जापानिजमा पोकेतो भनेर भनिन्छ त। पोकेतो भनेको के हो त? जेब अथवा खल्ती रहेको छ। त्यसै गरी अर्को रहेको छ सम्झना छैन। कुनै चिजको चाहिँ सम्झना छैन भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ओबो एत्ते इमासेन भनेर भन्नुहुन्छ है त। ओबो एत्ते इमासेन भनेको के हो त? सम्झना छैन। जस्तै अब तपाईँलाई चाहिँ कसैले केही कुरा सोध्यो अनि तपाईँले सम्झना छैन भनेर भन्नु पर्यो भने चाहिँ ओबो एत्ते इमासेन भनेर भन्नुहुन्छ। सो अर्को रहेको छ र्याक। र्याकलाई चाहिँ जापानिजमा आमिदाना भनेर भनिन्छ। आमिदाना भनेको के हो त? र्याक, जुनमा चाहिँ हामीले किताबहरू राख्न प्रयोग गर्छौँ नि त्यो वाला र्याक है त। सो अर्को रहेको छ सायद। सायद भन्नु पर्यो भने चाहिँ तासिकाको प्रयोग गरिन्छ है त। तासिका भनेको के हो त? सायद रहेको छ। सो अर्को रहेको छ भूकम्प। भूकम्पलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? जिसिन भनेर भनिन्छ है त। जिसिन भनेको के हो त? भूकम्प रहेको छ। भूकम्पलाई चाहिँ जापानिजमा जिसिन भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ पर्खाल अथवा भित्ता। पर्खाल अथवा भित्तालाई चाहिँ जापानिजमा खाबे भनेर भनिन्छ है त। खाबे भनेको के हो त? पर्खाल अथवा भित्ता है त। सो अर्को रहेको छ सियो अथवा घडीको सुईलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? हारी भनेर भनिन्छ है त। हारी भनेर भनिन्छ। सो अर्को रहेको छ देखाउँछ। देखाउँछ भनेर भन्नु पर्यो भने चाहिँ सासीमास भनेर भनिन्छ। सासीमास भनेको के हो त? देखाउँछ रहेको छ। सो अर्को रहेको छ एकिमाए भनेको के हो त? स्टेसन अगाडिको क्षेत्र। स्टेसन अगाडिको क्षेत्रलाई चाहिँ एकिमाए भनेर भनिन्छ है त। स्टेसन अगाडिको क्षेत्र एकिमाए। सो अर्को रहेको छ ढल्छ अथवा लड्छ। ढल्छ अथवा लड्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ताओरेमास भनेर भनिन्छ। ताओरेमास भनेको के हो त? ढल्नु अथवा लड्नु है त। ताओरेमास ढल्छ अथवा लड्छ। सो अर्को रहेको छ पश्चिम। पश्चिमलाई चाहिँ जापानिजमा निसी भनेर भनिन्छ। निसी भनेको के हो त? पश्चिम रहेको छ। त्यसै गरी दिशा अथवा तिर भन्नु पर्यो भने चाहिँ हो भनेर भनिन्छ। हो भनेको के हो त? दिशा अथवा तिर रहेको छ।